हेलो साथीहरू, good morning, welcome back to my YouTube channel Sapna Shrestha vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र तपाईँहरूलाई थम्बनेल टाइटल हेरेर थाहा भइहाल्यो होला आज के गर्न गइरहेको छौँ भनेर। अनि त्यहाँदेखि अहिले चाहिँ हामी होइन, आज नानीको सुई हान्ने दिन हो क्या, 24 गते। कत्रो हावा चलिरहेको छ क्या, त्यही भएर नानीलाई यस्तरी ढाकेको, त्यही माथि घ्यार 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 भइरहेछ। अनि त्यही भएर निकै भएको छैन अहिलेसम्म, दबाई पनि खुवाइरहेछ, ज्वरो आएको जस्तो पनि भइरहेछ, खोइ सुई पनि हानिदिन्छ कि हानिदिँदैन कुनि। यत्रो हिँडेको मेहनत जान्छ है फेरि। ज्वरो चेक गरेको र पनि त्यस्तो साह्रो आएको छैन, अलिअलि त आइरहेछ। हानिदिन्छ जस्तो लाग्छ भान्जी तपाईँले?
मलाई हानिदिन्छ जस्तो लागेको छैन, ज्वरो आयो भने चाहिँ हान्दैन।
त्यही भएर यस्तरी बोकिरहेको छ क्या, फेरि नानी पनि निदाइरहेछ। आमामा छर्नु टाढो छैन हौ फेरि। भान्जीहरू चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ होइन। भान्जी कस्तो लागिरहेछ यत्रो गरेर?
रमाइलो।
पछाडिको भ्यू चाहिँ हेर्नु न कस्तो राम्रो देखिरहेछ नि। त्यहाँ जाउँ गलिसक्यौँ साथीहरू, हामी चाहिँ भान्जीहरू एकदम गलिसक्नु भएको छ। आर्जु भान्जी चाहिँ लास्टै गलेर माइजू बसौँ न भन्दै हुनुहुन्छ, तर हामी बस्नु सक्दैनौँ किनभने हामी घरबाट लास्टै ढिलो आइरहेको थियौँ, त्यही भएर क्या घरबाट पनि लास्टै ढिलो हिँडेको होइन, के के कपाल कोर्दा के गर्दा नानी रुखो रुखै गरेर नि त्यही भएर ढिलो भयो।
होइन मैले कपालको नजानु त नि घर नि
कस्तो धेरै हावा चलेको छ्या।
त्यहाँदेखि कपाल कस्तो।
अब धेरै छैन, यस्तै 5 मिनट जति हिँड्नुपर्छ आइपुग्न आँट्यो। ओ my God, गलिसक्यो म त। तीमाथि आज साथीहरू मेरो फ्ल्याट चप्पल चुटेर यहाँ हेर्नु न हिल्लाएर आइरहेको। साथीहरू नानीलाई सुई हान्ने ठाउँ आइपुग्न आँटिसक्यो, मेरो मुटु ढुक ढुक भइरहेछ।
अब चाहिँ 3 मिनट।
म त कस्तो क्या नानी रुँदाखेरि मलाई आफै कस्तो रुन आउँछ क्या। दुईचोटि भइसक्यो क्या हाम्रो नानीलाई सुई हानेको, मलाई दुईचोटि नै आँसु आयो, कस्तो रुन्छ क्या म त, हुक्कै हुन्छ क्या, कस्तो मुटु नै ढुक ढुक हुन्छ कि मलाई त, कस्तो कस्तो भइसकिसक्यो अहिले।
एउटा अङ्कल पनि जानुभयो यहाँबाट बेबी बोकेर, त्यो बेबी बोकेर जानुभयो त्यो अङ्कल।
बोकेर बस्नु पनि सक्दिनँ कि म, तर के गर्नु बोकेर बसिहाल्नुपर्छ। कस्तो आँसु नै आउँछ क्या।
जाऊँ न छिटो। एउटा अङ्कल नै जानुभयो।
आइपुग्न आँट्यो त्यहाँ।
एउटा अङ्कल पनि बेबी बोकेर जानुभयो, मैले देखेँ।
जाँदै धन्न आज त्यति भिड छैन कि जस्तो लागिरहेको मलाई। यो चाहिँ माई नगरपालिका है साथीहरू।
त्यो मान्नु माइजू, यो झन्डै धुलो भएको छ।
फाइनली हामी आइपुग्यौँ,
होइन, अर्कै खालको हुन्छ।
फाइनली गाइज आइपुग्यो भन्नु, आइपुग्यो होइन।
फाइनली।
उहाँ मान्छेहरू खै नथाहा भएको मान्छेहरू चाहिँ कति छिटो छिटो अब मार्नुहुन्छ त्यहाँ त, सुई हानिदिनुहुन्छ अनि थाहा हुन्छ।
माइजू हामी खेल्छौँ नि। अरे बाफ्रे,
खेल्छौँ पो भन्छ त हस्पिटलमा त साथीहरू। भान्जीहरू त के भएको, आइपुग्यो आइपुग्यो आइपुग्यो,
भनेको त त्यो त हस्पिटल पो रहेछ, खेल्दा उहाँ धेरै छ नि।
हामी आइपुग्यौँ है नानीलाई सुई हान्ने ठाउँमा।
हेलो, गोला कसले गोला? अब घर गएर चिसो पानी।
भयो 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 भयो। सुई हाने दुख्नु छोड कालु, दुख्यो हो, भयो भयो ल भयो। साथीहरू हामी चाहिँ लास्टै गलेर बसिरहेको छौँ, भान्जीलाई तिर्खा लागिरहेछ अरे। वाउ, यहाँ कस्तो मिठो हावा आइरहेको रहेछ। सबैजना गलेर प्याम्पस प्याम्पस भनिन्छ त। हामी सबैजना चाहिँ गलेर बसिरहेको छौँ। नानी चाहिँ एकदम मस्त निन्द्रामा छ है साथीहरू।
कस्तो खालको प्याम्पर? मैले बन्द गर्दैछु।
किन हाँसेको? ए सो गाइज, अब चाहिँ हाम्रो भान्जी किन यति धेरै हाँस्नु भइरहेछ? अहिले भर्खर रिसाइरहनु भएको थियो, एक्कासी हाँस्नु थाल्नु भयो क्या। आउनु, अर्को मान्छे आइसक्यो, सुकुटी पोलेर खाएर आइसक्नु भइसक्यो।
मामालाई हेर्नु न।
यहाँ आउनु।
म पनि खाने सुकुटी।
अहिले आउँछु,
ए त्यो 10 रुपियाँ खाएको के हो आलो? म दिदीको सुकुटी निकालेर खाइदिन्छु।
अहिले चाहिँ पाइदियो भन्दाखेरि यहाँ नआउने, भ्लग एन्ड गर्न आँटेको, आउनु न।
म बस्ने मनै लागेको छैन क्या।
किन?
मेको बस्नु
सो गाइज, आजको लागि यति भन्दै हाम्रो बहिनी चाहिँ अलिक धेरै अलिक बिरामी नै छे होइन, ज्वरो पनि आइरहेछ होइन। भान्जी कस्तो भयो बहिनीलाई? कतिको साह्रो पऱ्यो?
धेरै साह्रो।
धेरै साह्रो पऱ्यो, धेरै साह्रो पऱ्यो। त्यही भनेर हामी यति भन्दै आज राति पनि त्यसलाई धेरै साह्रो पर्छ जस्तो लागिरहेछ। आज यति भन्दै हामी भ्लग एन्ड गर्न चाहन्छौँ। के कस्तो भयो please like comment So guys, के गर्नुहुन्छ तपाईँहरू? म चाहिँ अहिले नानीलाई अलिक सन्चो भएर ठिक भएर बल्ल अलिक आनन्द भयो क्या। कति धेरै साह्रो पऱ्यो क्या त्यो तेस्रो सुईले त। म त एकछिन त पुरा आत्तिएँ क्या। म यस्तो धेरै ज्वरो आयो, नफकेरै खानु नमानेर। आम्मामा, अहिले चाहिँ अलिक ठिकै छ, नानीलाई सन्चै छ। सो बाई बाई गाइज, आजको लागि यति नै। के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नु नबिर्सिनु होला, अनि सब्सक्राइब गर्नु पनि नबिर्सिनु है गाइजहरू। सो बाई, आजको लागि यति नै।